नमस्कार दर्शकवृन्दहरू, म कृपेन्द्र भट्टराई आज पनि हजुरहरूलाई हाम्रो भिजन नेपालको युथ सोमा स्वागत गर्दछु। आज पनि नयाँ गेस्टको साथ म यहाँ उपस्थित भएको छु। Let's welcome our guest in our show youth show. हजुरहरूको प्लिज इन्ट्रोडक्सन दिनुहोस्।
मेरो नाम ईश्वर श्रेष्ठ, मेरो घर अनामनगर काठमाडौँ। म ब्याचलर BSW गर्दैछु।
नमस्कार, मेरो नाम चाहिँ नरेन्द्रनाथ उप्रेती, वडा नम्बर 33, पुतल सडक निवासी। हाल चाहिँ म BSW first इयरमा अध्ययनरत छु अनि कार्यमा SERC ए आशा फाउन्डेसन अन्तर्गतको डिसेबिलिटी चाइल्डहरूकोमा काम गरिरहेको छु।
नमस्कार, मेरो नाम Praveen Sidali and I'm a BSW bachelor student. I'm working as an intern as in Asia Foundation. It's been a quite fun out there because the society we live in is not kindly appreciative towards the disabled people. So I'm working as an intermediary to the society's welfare of Foundation of Youth. That's all I want to say.
हजुरहरूलाई फेरि म मेरो युथ सोमा स्वागत गर्दैछु होइन। आजको विषय चाहिँ हामीले ब्रेन ड्रेन लिएर बसेका छौँ यहाँ होइन। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ ब्रेन ड्रेन जति अब हाम्रो कल्चरै जस्तो हुन लागिसक्यो हाम्रो देशमा होइन? हजुरहरूको ओपिनियन भनिदिनुहोस् न यसको बारेमा। नरेनजी, हजुरबाट म सुरु गर्छु प्लिज।
निकै राम्रो प्रश्न राखिदिनु भयो, धन्यवाद। यसमा ब्रेन ड्रेन भन्नाले हाम्रो बौद्धिक शक्तिको प्रयोग त प्रयोग, तर स्वदेशमा भन्दा नि गएर विदेशमा गएर सीमित। यो त अहिले मान्छेहरूलाई खुसी के लाग्छ भने अहिले स्वदेशमा भन्दा नि विदेशको छाप पाउँदा आफ्नो राजधानीमा विभिन्न देशका होइन, चाहे त्यो अमेरिका होस्, चाहे त्यो खाडी नै होस्, चाहे युरोप होस्, त्यहाँ गएर आफूले काम गर्न पाउँदाखेरि उनीहरूले स्वर्ग पुगेको अनुभूति गर्छन्। प्लस त्यसमाथि उनीहरू मात्र होइन, उनका फ्यामिलीहरू पनि, नातेदार, इष्टमित्र सबैजना त्यसमै मोर इन्जोय गरेको देखिन्छ। तर के रियालिटीमा त्यो राम्रो हो होइन भन्ने कुरो यो अब नैतिक हिसाबले हेर्नुहुन्छ भने म त यसमा सामर्थ्य जनाउँदिनँ, किनभने तपाईँको त्यो शक्ति त देशले आफ्नो नेपालले ऊर्जा एउटा भूमि दिया हो, त्यहाँनिर जन्मेपछि आफ्नो राष्ट्रपतिको दायित्व छोडिदिउँ। अब एउटा मदरल्यान्डलाई, एउटा आमालाई अब हेर्न नसक्ने युवा, चाहे जो होस्, युवा वर्ग मात्र भन्दिनँ, सबै वर्गका मान्छेहरू बाहिरै आकर्षित छन्। त्यो के हो, ठिक हो त? तपाईँहरूलाई के लाग्छ? अवश्य मलाई त ठिक लाग्दैन, किनभने त्यो ऊर्जा, त्यो शक्ति, त्यो विचार त्यो मजाले यही देशमा गर्न सकिन्छ। इन्डियाका मान्छेहरू यहाँ आएर त्यत्रो पैसा कमाउन सक्छन्, त्यत्रो गर्न सक्छन्। विदेशका मान्छेहरू यहाँ आएर म काम गरेकै संस्थामा एज अ इन्टर्न उनीहरू मरिमरि खटिरहेछन्। हामी चाहिँ उनीहरूको देशमा एज अ इन्टर्न गतिलो व्हाइट कलर जब होइन है, ब्लू कलर जब नि होइन, एज अ डिसवासर। यो रियालिटी हो। कतिले मान्नु नमान्नु, विभिन्न फ्यामिलीमा ठग्नु नठग्नु होइन, के के गरेर लो क्लासको जब पनि हामी खान रेडी, तर त्यही कुरो अलिकति बरु पैसा अलिकति कम छ। यो पैसामै दुनियाँ त टिकेको छैन नि, पैसा त एउटा जस्ट कागजमा हो, माध्यम हो। त्यो कागजले गर्दाखेरि यो संसारको अहिले भनौँ न स्थिति अलिक परिवर्तनशील भएको छ। मान्छेलाई अलिकति पैसा नै ठुलो भएको छ। यहाँनिर मानवता, विचार यस्ता कुरो अलि सेलाएरै गएको बुझ्छु म प्रायः जसो।
नरेनजी, सरी मैले बिचमै काटेँ हजुरलाई होइन। यहाँ अपर्च्युनिटी छ त मान्छेहरूले, त्यही भएर ब्रेन ड्रेन भएर हो।
अपर्च्युनिटीकै कुरा गर्नुहुन्छ भने त यहाँ गाई भैँसी पालेर पनि महिना 1.5 लाख 2 लाख कमाउने छन्, तरकारी खेती गरेर गर्ने छ। हामी मेन के हो, as a agricultural based country हो, यहाँ कृषि प्रधान देश भएको हामीलाई कुरो थाहा छँदैछ। कृषि पेसालाई अब मै पनि अब यसरी हेर्दाखेरि हाम्रो पनि अब पहिला खेतीपाती थियो, आजको दिन म खेतीपातीबाट कसरी वञ्चित भयो भने अब पढ्ने, डिग्री लिने, यहाँ गर्न सके गर्ने, नत्र विदेश भाग्ने। मेरो पनि मनसाय त त्यही हो, म पनि सबै हुलको भेडा होइन भन्दिनँ, म पनि त्यही भेडा हो। तर आजको दिन अलिकति केही न केही कुरोले विचार गर्दाखेरि यो कुरो चाहिँ अलिकति मैले गरेको कुरो सबले गरेकै trend, as a trend setter हुन मन छ मलाई। त्यो सबले जे गरेको छ त्यही गर्न मन छैन। यहाँ अपर्च्युनिटी त तपाईँको अब गाडी व्यवसाय मैले मधेसमै देखाएको छु, तपाईँको महिनाको 40-50 हजार एउटा रिक्सा गुडाएर कमाउँछन्। त्यो 40-50 हजार त विदेशमा गएर तपाईँ 1.5-2 लाख कमाउनु होला, त्यसमा लास्टमा सेभिङ 10-20 हजार होला, तैपनि त्यहाँ त हाँसेर बस्नुहुन्छ। यहाँनिर तपाईँको घरमै आफ्नै परिवारजनसँग बसेर तपाईँले यो कुरो गर्न सक्नुहुन्छ नि, जोगाउन नि हुन्छ, त्यसको लागि किन हुँदैन?
धेरै राम्रो कुरा गर्नुभयो नरेनजी हजुरले। ईश्वरजी, हजुर चाहिँ के सोच्नुहुन्छ त? हजुरले पलायन हुने सोचिराख्नु भएको छ कि छैन? के छ, अपर्च्युनिटी छ? आफ्नै देशमा केही गर्छु भन्ने सोच्नु भएको छ हजुरले?
हजुर, मैले के सोचेको छु भन्दाखेरि अहिले नेपालको कन्टेक्स्टमा हेर्दाखेरि सबै मानिसहरू विदेश पलायन भएको छ। त्यो हुनु नि नेपालको आर्थिक तन्त्र घट्नु हो होइन। त्यसमा म के भन्छु भन्दाखेरि मान्छेहरू विदेश पलायन नहुनुपर्ने हो होइन। मान्छेहरू सबैजना यहाँ बसेर केही गर्न सक्छु र केही गर्छु भन्ने भावना राख्नुपर्ने हो होइन। तब त अनि नेपालको विकास हुन सक्छ।
हामी नै हो देशको युथ, हामीले नै देशलाई परिवर्तन गर्नुपर्छ र हामीले नै न्यू ट्र्याकमा लाने हो हाम्रो देशलाई। हामीले नगरे कसले गर्ने, होइन त प्रवीणजी? हजुरको चाहिँ के छ धारणा?
हाम्रो देशको स्थिति हेर्दाखेरि it's all about the working standard of our people. So चाहेर मान्छेले आफ्नो दुःख सुख छोडेर अब सुखप्रति नै अगाडि बढ्यौँ भने it's not good for our country and our family, because जब हाम्रो नेपाली दाजुभाइहरू के अरे विदेश त्यही कामहरूको लागि काम खोज्दै जानुहुन्छ, त्यति बेलामा उहाँहरूलाई धेरै दुःख र पीडा हुन्छ। हाम्रो नेपालको ट्रेन्ड भनेकै वेस्टर्न म्युजिक अनि main and most of all Indian कल्चरबाट धेरै इन्फ्लुएन्स भएको छ। हाम्रो नेपाली दाजुभाइहरूको सोचाइमा डिफ्रेन्स ल्याउनु छ भने के अरे we need a reliable leader who is wise and we can guide us to a better path for our country. So त्यही हो, हाम्रो लिडरहरू हल्का इफेक्टिभ भयो भने it's not about that we don't trust them, it's about a capability of our leader. So most of all लिडर्सहरूमा depend गर्नुभन्दा लिडरहरूलाई बरु आफ्नै पोइन्ट अफ भ्यूबाट क्रिएट गर्न सकियो भने that's much more better than the current situation of Nepal.
Narenji, how can we stop or manage labour drain in our country? Labour drain एकदमै बढ्दै गइरहेछ होइन। अब हामी जस्तो युवाहरू देशको लागि गर्नुभन्दा नि बाहिर गएर अरूको लागि गर्न खोजिरहेछौँ होइन। How can we manage? Please दुई शब्द बोलिदिनुहोस् न।
अब यो लेबर ड्रेन भन्नुभयो, यसलाई कसरी भने तपाईँको यसको लागि सल्युसन त छ, तर अलिक गाह्रै भनौँ, किनकि अब त्यहाँनिर अब हाम्रो मेन मान्छेलाई काम गर्न दिनुपर्छ। जस्तो मान्छेले पनि काम गर्न सक्छ। तपाईँलाई कोही मान्छे त्यस्तो पनि मूर्ख हुँदैन कि जति ताल सिकाए पनि नगरिने, कुनै कुनै होला नि, त्यो अपवाद छँदैछ तपाईँको। तर we can भन्ने भावना छैन भने को त्यहाँ संसारको जुनै मान्छे आओस् न, जसले नै अब जे जे उपचार गरोस्, जसरी नै तपाईँको काउन्सिल गरोस्, तपाईँको मोटिभेट गरोस्, he cannot, उसलाई चाहिँ I can भन्ने फिल एउटा राखेको हुनुपर्छ। प्लस तपाईँको अब यसलाई रोक्नलाई तपाईँले विचार गर्नु पर्दाखेरि चाहिँ प्लेटफर्मकै खडेरी भन्छन्, यो सबैको मुखबाट सुने, म पनि त्यही भन्छु। मलाई पनि सुरुमा अब कर्मक्षेत्रमा छिर्दाखेरि मलाई प्लेटफर्म थिएन। अब मैले त्यसको लागि अब रोइ कराई यताउति गरेर दुनियाँ गरेर मैले भन्सुन सन्सुन त गरिएन होइन, तपाईँको त्यसको लागि जानु पऱ्यो नि, त्यो जानुको लागि त मैले पनि इच्छा देखाउनु पऱ्यो। जे होस् प्लेटफर्मको चाहिँ अलिकति तपाईँको आवश्यकता नै छ। त्यो चाहे त्यो सरकारी तहबाट होस्, चाहे त्यो निजी क्षेत्रबाट होस्, चारैतिरबाट तपाईँको पहल गराइदिनुपर्छ। त्यो गऱ्यो भने त युवाहरू यहाँ तपाईँले यत्तिकै हेर्नुहुन्छ भने त दुनियाँ मोटरसाइकल कुदाएर बसिरहेछन्, आवारागिरी गरेर बसिरहेछन्। उनीहरूलाई पनि कुनै गतिलो कुरो उनीहरूको कानको अगाडि गएर भनिदिनु त, ए यो त गर्छु नि म पनि, ए म पनि सक्छु नि, मलाई यो गर्दाखेरि कसले सपोर्ट गर्ने, मोरल सपोर्ट कसले गर्ने, ब्याकग्राउन्ड सपोर्ट कसले गर्ने भन्ने कुरो हुन्छ नि। त्यसको लागि एउटा सपोर्टिभ गभर्मेन्ट, चाहे त्यो प्राइभेट पनि गभर्मेन्ट मात्र भन्दिनँ, प्राइभेट सेक्टर पनि हुनु पऱ्यो, अनि कम्युनिटी पनि हुनु, प्लस सबभन्दा ठुलो त फ्यामिलीले पनि एउटा ठुलै भूमिका खेलेको हुन्छ, फ्यामिलीले पनि हामीलाई सपोर्ट गर्नुपर्ने जस्तो लाग्छ।
ईश्वरजी, अर्को क्वेसन सोध्छु। जति पनि हामी नेपाली दाजुभाइहरू 12 पास गरेपछि इन्जिनियरिङ डक्टर पढ्नलाई इन्डिया जानुहुन्छ होइन, इन्डिया गएर किन नेपालमा राम्रो छैन एजुकेसन सिस्टम र सबै हामी युवाहरू बाहिर गएर पढ्नुपर्ने हो? अस्ट्रेलिया जे भए पनि अब मेन त युरोपियन कन्ट्रीहरू भन्दा पनि हाम्रै छिमेकी देश इन्डियामा पनि चाडपर्व नै लागेको जस्तो अब पढेर म 12 सकाउँछु अनि पढ्न चाहिँ इन्डिया नै जान्छु भन्ने छ चलन।
तपाईँलाई के लाग्छ, त्यो ठिक हो? नेपालको एजुकेसन सिस्टमको लागि राम्रो हो सबैजना बाहिर गएर पढ्नु? पछि त नेपालमा त हुँदैन नि त नेपालीहरू कोही पनि पढ्नलाई।
यो कुरा एकदम राम्रो हो है, तपाईँले सोध्नुभएको प्रश्न एकदम राम्रो हो। मलाई के लाग्छ भन्दाखेरि यो सरकारले नै केही गरिदिनु पर्यो कि नेपालीहरूलाई, त्यही हुनाले नेपालीहरू चाहिँ बाहिर जाँदैनन् होइन। क्वालिफिकेसन अनि तपाईँको यो एजुकेसनहरू राम्रो दिनु पर्यो होइन सरकारले। अनि तपाईँको कस्तो छ भन्दाखेरि अहिले तपाईँ कुनै कलेज जानुहुन्छ तपाईँ एडमिसन गर्नलाई, त्यहाँको कस्तो हुन्छ भने तपाईँले एडमिसन फी नै तपाईँको एकदम हाई हुन्छ कि है। अनि त्यो हाई हुनुको कारणले अनि स्टुडेन्टहरूको प्यारेन्ट्स र स्टुडेन्टहरूले एफोर्ड गर्न सक्दैन चाहिँ, त्यसको कारणले नि मलाई लाग्छ स्टुडेन्टहरू बाहिर पलायन हुने त्यो लाग्छ। अनि अर्को के छ भन्दाखेरि गभर्मेन्टले यो चिजलाई चाहिँ एकदम राम्ररी हेर्नु पर्यो कि, त्यसको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ बाहिर एकदम पलायन हुने जस्तो लाग्छ मलाई।
हाम्रो यताको पढाइ एउटै डिग्री र उता पढेर आएको एउटै डिग्रीको, तर उताको प्रायोरिटी बढी दिन्छ नेपाली एजुकेसनले होइन। के जस्तो लाग्छ हजुरलाई, किन होला त्यस्तो भइरहेको? नेपाली एजुकेसन नराम्रै नै हो त अरू हेरिकन?
नेपालको एजुकेसन नराम्रै भनेर चाहिँ भन्न मिल्दैन, किनकि अब थियोरिटिकल बेसमा हेर्ने हो भने त we are excellent. हामी किताब रट्न अथवा त्यसलाई त्यो किताबको लेभलमा बुझ्न त deeper understanding we do have, I can assure you. तर प्र्याक्टिकल बेसिसमा अलिकति, अब प्र्याक्टिकल बेसिसमा भनौँ न तपाईँको अलिकति कमै हुन्छ क्या। उतानिर अब तपाईँको हरेक कलेजले अब विभिन्न इन्टर्न लगाउने, फिल्ड भिजिट त्यस्तो धेरै हुन्छ। हाम्रोमा त्यही हुन्छ तर थोरै हुन्छ। त्यसको मतलब कोही कोहीले थोरैमा नि राम्रैसँग सिक्नेहरू नि हुन्छ नि। त्यस्ता मान्छेलाई चाहिँ अब बाहिरबाट आएको उसको चाहिँ राम्रो छ, उसको प्र्याक्टिकल अप्रोच राम्रो छ भनेर अनि हामीलाई साइडलाइन गर्ने, यो चाहिँ राम्रो होइन। यो परम्परा चाहिँ हामीले एक्सेप्टै गर्नुहुन्न। अनि यो यस्तो विचारधारा भए मान्छेहरूको लागि चाहिँ हामीले we must aware them भन्ने लाग्छ, होइन?
प्रवीणजी, what's your opinion in the context of quality education? Do you agree with him or not?
I won't say I'm completely agreeing with him, but it's all about level and brand in our country. हामीहरू लेभल र ब्रान्डकै पछाडि भएको छौँ, किनभने हाम्रो नेपालमा धेरै के अरे फरेन अनि के अरे फरेन एजुकेसन, म्युजिक अनि स्पोर्ट्सहरूमा पनि हामी बाहिरकै धेरै प्राथमिकता राख्छौँ, किनभने हाम्रो नेपालमा त्यो प्लेटफर्म नभएकोले पनि होला, तर it's developing, but still हाम्रो नेपालीहरू they prefer abroad studies. So it's all about making a better country for our. So the point towards the education system is that nobody can make a better experience certificate towards another person, because the only one who can judge us is ourselves. So foreign studies को कुरामा हेर्ने हो भने it doesn't matter to me that it is technical or authentic. The only thing we have to learn is from our own experience. So that's all I want to say.
अब फोरेन डिग्री र हामीले करेन्ट हाम्रो नेपालको डिग्रीको कुरा गरिरहेको छौँ अहिले चाहिँ। अब फोरेनबाट पढेर आएको मान्छेहरूलाई चाहिँ जुन पनि अफिसमा जुन पनि अर्गनाइजेसनले लिने, तर नेपालमै डिग्री पाएकोहरूलाई चाहिँ तपाईँको त्यस्तो भ्यालु नदिने जस्तो सिस्टम आइरहेको छ क्या, चलिरहेको छ होइन। बाहिर पढेर आएको मान्छेलाई चाहिँ हजुरको अर्गनाइजेसनले ए he have done his foreign study, he is so capable to do work in our organization भन्ने हुन्छ होइन। तर नेपालमै पढेको लाई चाहिँ गर्न सक्दैन कि भन्ने हिसाबमा इन्टर्नै गर्नुपर्ने। बाहिर पढेर आएको मान्छेले त इन्टर्नै नगरिकन जागिर खान्छ डिग्री लिएर आएको मान्छे, तर हामीले यहाँ ब्याचलरमै डिग्री लियौँ भने पनि हामीले इन्टर्न गर्नुपर्छ कि यो हामी क्यापेबल छैनौँ, हाम्रो एजुकेसन सिस्टम क्यापेबल छैन कि यो सबै जस्तै प्रवीणजीले भन्नुभएको जस्तै ब्रान्ड एन्ड लेबरकै ऊ कुरा हो।
हजुर, तपाईँले भन्नुभएको नि ठिकै हो क्वेसन है। मलाई के लाग्छ भन्दाखेरि अहिलेको कन्टेक्स्टमा नेपालमा कस्तो छ भन्दाखेरि तपाईँ बाहिरबाट पढेर आए पनि तपाईँलाई यहाँ इन्टर्न देखाउनै पर्ने भन्छ कि। जस्तो कि तपाईँ अब डक्टर पढेर आउनुहुन्छ बङ्गलादेश, तपाईँ कि चाइना जानुहुन्छ होइन, कतै जानुहुन्छ नि पढ्न, अब डक्टर पढ्न जानुहुन्छ, त्यो डक्टर पढेर आइसकेपछि पनि तपाईँ इन्टर्न गर्नुहुन्छ कि बाहिर होइन, तपाईँ इन्टर्न गर्नुहुन्छ, त्यहाँ इन्टर्न गरेपछि बल्ल अनि तपाईँलाई यहाँ जागिर दिन्छ कि। त्यो हो। तपाईँलाई कस्तो छ भन्दाखेरि बाहिर गएर पढेर आउने बित्तिकै नि तपाईँलाई जागिर दिँदैन यहाँ कसैले नि है, त्यसको लागि तपाईँले इन्टर्न गर्नै पर्छ होइन। यो स्टुडेन्टहरू विदेश पलायन हुनुपर्ने कारण चाहिँ के हो भने quality of not having quality of good education in Nepal एउटा चाहिँ त्यो लाग्छ। अनि अर्को चाहिँ के लाग्छ भन्दाखेरि तपाईँको यो फ्यामिली ब्याकग्राउन्ड राम्रो नभएको होइन, उनीहरूलाई चाहिँ नेपालमै बसेर केही गर्नु सिकाउनलाई होइन मोटिभेट गराउन नसकेको अरे प्यारेन्ट्सहरूले होइन।
Major reason for foreign education, as I see, is like it is a cultural exchange chances. People get to see different world, meet different people, have higher level of contacts. There will be more platform. They get to work in big, big industry, corporation. Like other is there is economical aspect also behind that, and plus families pressure. Even if you see whether it is a higher family or a lower family, everybody wants to send their children to abroad for it. It doesn't mean only for a family with a lower background, lower family background or economical background. It does implies for all of us, because I have seen so many people with having so many resources in here, but they still prefer to go, or even their parents insist them to go abroad. And the other reason I think is like there is more independency. People are free, they are not under the shadow of their family, they get to do whatever they want, and this is a good thing also and bad thing also. That's it.
The standard doesn't maintain the life experience of a person. The only thing that defines who a person cannot be judged by a certificate or something else, I guess. But the only thing I want to say is that today's youth prefer to go to abroad for higher studies just because the thing about a political system is that all the blind leaders always have to choose. As we know, in the context of Nepal, no youth has given a fixed priority or
Guys, what do you think youth can do for the progress of our nation होइन? हामीले चाहिँ हाम्रो नेसनको लागि के प्रोग्रेस गर्न सक्छौँ अनि what step can we take being youth? Narenji, please भनिदिनुहोस् न।
हामी युथ, हामी शक्तिको खानी, हामी पिलर। यो त मैले सानैदेखि घोकेर आएको हो। सोसल समाजसेवा तपाईँको यो क्षेत्रमा पनि एकदम लागु हुने चिजै हो। हामीसँग एनर्जी, अब चाहे त्यो इन्फ्यान्ट हेर्नुहोस्, चाहे ओल्ड एज हेर्नु, उनीहरूलाई त तपाईँको इनएक्टिभ पपुलेसनमा हेरिन्छ, हामीलाई त एक्टिभमा हेरिन्छ नि। We do have energy. त्यो एनर्जीलाई अब कसरी गर्ने भन्ने कुरो हामी सधैँ अब अलमलमा बसेर, कन्फ्युजनमा बसेर बस्नु भएन। We can take like कोही आफूभन्दा ठुला मान्छेहरूसँग बसेर के चाहिँ गर्न सक्छौँ, हाम्रो एनर्जी, हाम्रो विकनेस उनीहरूले पोइन्ट आउट गरिदिन्छ। अनि त्यसरी नै अनि पछि लाइक माइन्डेडनेस मेन कुरो चाहिँ तपाईँको। अब मेरो सोचाइ यस्तो खाले छ, अब मेरो सोचाइ जस्तै गरेर त मान्छे मै मात्र त होइन नि, यो संसारमा त 7 बिलियन पपुलेसन छ, थाहा छँदैछ हामीलाई स्ट्याट अनुसारले 7 बिलियन पपुलेसनमा मैले लाइक माइन्डेड पिपुल कलेक्ट गर्नु पऱ्यो। लाइक माइन्डेड पिपुलको अलिकति युनिटी यसरी क्रमबद्ध मिलायो भने तपाईँको अनि पछि अब आफ्नो आफ्नो सोचाइ भएको मान्छेसहित अब यसरी अब हामीले उनीहरूलाई फकाउनु पऱ्यो कि उनीहरूले पनि हाम्रो त कज राम्रो छ नि, कज नराम्रो भए पो अब नराम्रो भन्नु, राम्रो कज छ भने त बिस्तारै बिस्तारै त्यो 2-4 दिन नमान्लान्, नगराउलान्, यसो उसो गर्लान्, तर पछि त राम्रो कजलाई त उनीहरूले नै सपोर्ट गर्छ। त्यसरी हामीले चाहिँ एउटा आह्वान गर्नु पऱ्यो क्या। We must create like awareness. सुरुमा चाहिँ अब अलिकति हामीले यहाँनिर अलिकति प्रमोसन गर्नुको लागि चाहिँ त्यही हो, अलिकति तपाईँको अवेरनेस क्रिएट गर्नु पऱ्यो, त्यसपछि चाहिँ एउटा युनिटी क्रिएट गर्नु पऱ्यो। अनि त्यो सानो युनिटीकोले अब तपाईँको बिस्तारै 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 एउटा गतिलो कुरोले त गतिलो कुरोलाई चुमक जसरी तान्दै तान्दै जान्छ। अनि धेरै तपाईँको अब पोजिटिभ एनर्जी भएपछि त नेगेटिभहरू साइड लाग्दै जान्छन् कि उनीहरू पनि आफै परिवर्तित हुन्छन्। यसरी चाहिँ तपाईँको गर्न सकिन्छ। जसरी हामीले एउटा टोल समाजमा एउटा तपाईँको फोहोर छ अरे, त्यहाँनिर अब एकजना मान्छेले देख्यो, उसलाई मन परेन, ऊ चुप लाएर बस्यो, अर्को पनि चुप लाग्यो, सधैँ चुप लाएर त भएन नि, एकजनाले एउटा इनिसिएटिभ यो एउटाले झिक्नु पऱ्यो क्या फर्स्टमा, होइन? त्यो इनिसिएटिभ गाई चाहियो। अनि त्यसलाई सपोर्ट गर्न अर्को पनि अब जसले चाहिँ बोल्न सकिरहेछन्, गर्न सकिरहेछन्, उसलाई उसको मनको कुरो चाहिँ कसैले गरिरहेछ, उसलाई सपोर्ट गर्नु पऱ्यो। त्यसै गरेर त्यो टोल त सफा हुन्छ नि। त्यसरी नै एउटा टोल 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 मिलेर तपाईँको समाज बन्छ, समाजबाट त एउटा राष्ट्र बन्छ, एउटा त्यसरी तपाईँको समग्रमा हाम्रो सबैलाई युथले चाहिँ यसरी एसोसिएसन मिलाएर तपाईँको एउटा एउटा ग्रुप बनाएर त्यसरी मिल्दै गएर गर्दाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्यो मलाई।
What do you think you can do for the progress of nation होइन? मैले अहिले नरेनजीले सोधेको क्वेसन फेरि हजुरलाई नै सोध्छु होइन। What step can we take as a youth? हजुरको सोचमा चाहिँ अब युथ भएर के स्टेप लिन सक्छौँ हामीले नेसनको लागि?
Frankly, I have to agree with Mr. Naren on that point that youth is a raw power who needs to be manufactured quite right, because not everyone can know their potential unless the others show them that they are capable of more. So, म यही भन्न चाहन्छु कि youth is a beginning and it can't be the end, because youth is the situation where a person can know what his true potential is.
ईश्वरजी, के लाग्छ हजुरलाई?
हाम्रो नरेनजी र प्रवीणजीले भन्नुभएको सबै ठिकै हो होइन। म उहाँहरू दुईजनाको उत्तरमा एकदम म समर्थक छु। यो युथको कुरा गर्ने भन्ने बेलामा मलाई के लाग्छ भन्दाखेरि हामी हो युथ भनेको होइन, हामीले केही गर्नुपर्छ भन्ने लाग्छ। हामीले जब कि अहिले कस्तो छ भन्दाखेरि कन्टेक्स्टमा तपाईँले केही गर्नु खोज्नुभयो भने तपाईँले गर्न सक्नुहुन्न होइन। अनि केही म गर्न सक्छु र म गर्छु भनेर देखाउनु भयो भने त्यसमा गएर लास्टमा गएर कहिले काहीँ नदेखिन पनि सकिन्छ क्या। त्यही भएर के लाग्छ भन्दाखेरि मलाई त्यो कुरा चाहिँ गर्नै पर्ने हो है। अनि अरू पोइन्टमा त्यस्तो आइडिया भएको मान्छेहरूलाई चाहिँ हामीले कलेक्ट गरेर होइन नेसनको लागि र देशको लागि केही गर्नु पर्यो होइन, जागरुक गर्नु पर्यो जस्तो लाग्छ मलाई।
हामीलाई newsnrn.com message पनि गरेर हजुरहरूले सोध्न सक्नुहुन्छ हाम्रो युथ सोमा। त्यस्तै गरी सबिन मगरज्यूले हामीलाई प्रश्न सोध्नु भएको छ, म त पलायन हुन लागेँ, के तपाईँहरू आफ्नै देशमा बसेर केही गर्न सक्नुहुन्छ जस्तो लाग्छ त हजुरहरूलाई भनेर उहाँले प्रश्न सोध्नु भएको छ। तपाईँहरूलाई के भन्नुहुन्छ? उहाँ त पलायन हुन लाग्नु भएछ, अब उहाँलाई हामी त भन्छौँ सबिनजी तपाईँ नजानु, हाम्रै देशमा अपर्च्युनिटी छ, let's do for our country. तपाईँहरू के भन्नुहुन्छ?
उहाँले बोरा बिस्तर प्याक गरेर लाग्न आँटिसक्नु भएछ। अब उहाँलाई के भन्छु भने अब टिकट च्यात्नु यस्तो भन्दिनँ, तर यदि उहाँको त्यस्तो इच्छा छ भने पनि तपाईँलाई के भन्छु भने उहाँको के छ त स्पेसिफिक ट्यालेन्ट होइन, उहाँको सिप कला के छ, अनि उहाँलाई के कुरोले चाहिँ यहाँनिर नपचेको त्यो विकनेसेसहरू सबै हामीलाई क्लियर आउट गरेर भन्नु। हामी जस्ता विचार गरे हाम्रो एउटा सानो भातृ सङ्गठन भन्नु मिल्दैन, हाम्रो एउटा सानो समूह छ, हामी चाहिँ यहाँनिर विदेश पलायन हुन आँटेका मान्छेहरूको यस्तो विषयमा हामी कुरा गर्छौँ, उहाँको के के छ ट्रु पोटेन्सियल क्यापेबिलिटिज त्यो सबै इभ्यालुएट गर्छौँ, अनि उहाँलाई के केमा नपुगेको रहेछ, अनि उहाँले आफ्नो लेभलबाट चाहिँ कहाँसम्म लगाउन सक्छु, उहाँको भिजन कस्तो छ त्यो अनुसारले हामीले इभ्यालुएट गरेर उहाँलाई चाहिँ चाहिने मोरल सपोर्ट अनि कन्ट्याक्ट च्यानलहरू मिलाउनेदेखि लिएर यदि उहाँ बिजनेस फिल्डको हुनुहुँदो रहेछ भने हामी विभिन्न उहाँको बिजनेसको आइडियाजहरूलाई अब तपाईँको प्रमोट गर्ने होइन, प्रमोसनहरू गर्ने, मार्केटिङहरू गर्ने, त्यसरी गर्न सक्छौँ। अनि अब बिजनेसको मात्र होइन, उहाँ यदि टेक्निकल फिल्डहरू पनि हुँदो रहेछ भने यहाँ विभिन्न यस्ता टेक्निकल ग्रुपका साथीभाइहरू पनि छन्, उहाँहरूलाई अब त्यही अनुसारको मान्छेलाई सबिनजीसँग चिना परिचय गराएर उहाँलाई त्यही अनुसारकोले गराउन सक्छौँ, त्यति भन्छु। यदि उहाँ यहीँ बसेर केही गर्न चाहनुहुन्छ भने उहाँ बाँकी त सबै उहाँकै विचार हो।
Ishwarji, any suggestion for the people going abroad? के भन्नुहोस् न, जति पनि हामी युथहरू बाहिर गइरहेका छौँ पढ्नलाई होस्, हामीले अहिले पनि गरिहाल्यौँ एजुकेसन सिस्टमको बारेमा कुरा होइन, अनि लेबर ड्रेनको बारेमा पनि कुरा गरिहाल्यौँ। अब जति पनि मान्छेहरू अब जान खोजिराख्नु भएको छैन, please can you give some suggestion?
म के सजेसन दिन्छु भन्दाखेरि उहाँहरूले नेपालमै बसेर नि के गर्न सक्नुहुन्छ कि तपाईँ खाडी मुलुकमा गएर त्यहाँ दिनरात 24 घन्टा काम गरेर खट्नुभयो भने तपाईँको काम गरेको बापत तपाईँलाई दिने उनीहरूले प्रायोरिटी भनेको त्यही हो है। तपाईँ उहाँ यहाँबाट नेपालबाट तपाईँको परिवार तपाईँको देश छोडेर विदेश पलायन हुनुहुन्छ होइन। विदेश पलायन भएपछि त्यहाँ गएर बस्नुहुन्छ, तपाईँलाई त्यहाँ गएर बस्दाखेरि तपाईँलाई दिनुपर्ने प्रायोरिटीहरू, तपाईँहरूलाई दिनुपर्ने फेसिलिटिजहरू होइन त्यति साह्रो दिया हुँदैन होइन। अनि म के भन्न चाहन्छु भन्दाखेरि नेपालमै बसेर पनि केही गर्न सकिन्छ कि।
Praveenji, how can we stop labour drain?
It's not about stopping the labor drain because it can be the economic source for our country. It should be managed or maintained in a quality order so that every person from Nepal doesn't feel like they're going abroad for work or studies. They just have to feel that they can do more at their own country by realizing that not everything is perfect in this world unless you make the most of it from your life. So I'm not suggesting anything about not going for foreign studies in abroad, but I'm just suggesting that you can do much more in your own country.
Narenji, अहिले पनि हजुरले भन्नुभयो हजुरको समूह छ भनेर होइन, अनि अब आउँदो पिँढीहरूलाई जो चाहिँ विदेश जान्छु भनेर सोचिराख्नु भएको छ, त्यो पिँढीहरूलाई हजुरहरूले रोक्न सक्नुहुन्छ त? What do you think about that?
हामी रोक्छौँ भनेर त त्यस्तो बाचा बन्धन गर्न सक्दैनौँ। We can keep fake promises होइन। म त के भन्नुहुन्छ नि सबैलाई, स्वदेशमै स्वदेशी नि, विदेशमै विदेशी नि, जे सोचाइ छ त्यही गर्नुहोस्। तर यदि तपाईँको विदेश जानु छ भने तपाईँको यहाँ त्यहाँनिर जाँदाखेरिको समस्या त्यहाँनिर के छ त्यो वस्तुस्थिति पनि पहिले बुझेर जानुहोस्। उता गएर एकैताल विभिन्न म्यान पावर विभिन्न कन्सल्टेन्सीले तपाईँलाई सुनौलो सपना देखाउँछ, तपाईँले त्यहाँ गएर त्यो नहोला रियालिटीमा, त्यो कुरोमा चाहिँ पहिल्यै अवेर हुनुहोस् होइन। अनि जाँदाखेरि यो देशको लागि कुन चाहिँ भिसामा गइरहेको छु, कसरी गइरहेको छु, मेरो च्यानल कसरी पठाइरहेको छ, यो कुरोमा नि सबै कुरो पहिल्यै बिफोर ह्यान्ड इन्फर्मेसन लिनु। पछि गएर त्यहाँनिर गएर है किन आइछु भनेर त्यहाँनिर गएर फ्रस्ट्रेसन भएर डिप्रेसन भएर नबस्नु। यो त हाम्रो जाने मान्छेहरूलाई भने, यहीँ बस्नेहरूलाई हो। हामीसँग एउटा सामान्य समूह छ, अहिले हामीले त्यसलाई नामाकरण गरेर दुनियाँ यो सरकारी काम गरेका छैनौँ, तर हामी यसो कलेक्ट गरेर बसेर साथीभाइहरू जम्मा गरेर के चाहिँ गर्न सक्छौँ। हाम्रो त अब एकैताल युवा वर्ग हो, इनर्जी छ, तर हामीसँग पुँजी छैन नि त। पुँजीको मात्र अभाव होइन, हामीसँग धेरै कुरोको अभाव छ क्या हो। कमी कमजोरीलाई नै अब बुझ्दै जाँदाखेरि अब सबै त कमी कमजोरी नै हुँदैन, हामीसँग त केही सामर्थ्य पनि हुन्छ नि। त्यसैले लघु हिसाबले, लघु हिसाब भन्नाले माइक्रो हिसाबले क्या तपाईँको, चाहे त्यो तपाईँको अब कृषिमा हेर्नुहोस्, कृषिमा गर्ने हो भने तपाईँले कसरी गर्ने त, कतिको पुँजी लाएर गर्ने, तपाईँको यो खसी पालन, खसी बोका पालनहरू, कुखुरा पालनहरू छन्, पोल्ट्रीहरू छन् होइन, एनिमल हस्बेन्ड्री, त्यो छोड्नुहोस्, कटेज इन्डस्ट्री पनि छ, विभिङहरू, ह्यान्डिक्राफ्टहरू, त्यत्रो कति नलेजेबल मान्छेहरू छ, त्यो कसरी म्यानेज गर्ने, यो प्रडक्टलाई कसरी बाहिर लग्ने होइन। एक्सपोर्टले त जहिले जित्यो, के अरे इम्पोर्टले त जहिले जित्यो जित्यो, एक्सपोर्टले नि अब कसरी गराउने। मैले त अब धेरैजना मान्छेसँग कुरा गर्दा हामीलाई उताबाट बाहिरबाट आएको अब टुरिज्ममा नि हेर्दाखेरि टुरिज्मलाई अब यहाँनिर पानतारेमा लग्ने होइन कि गाउँका विभिन्न होइन तपाईँको घर घर लगेर यहाँनिरको रियालिटी सेन्स देखाउने, यो चाहिँ हो यहाँको प्राकृतिक सुन्दरता के हो, यहाँको वस्तुस्थिति के हो, त्यो चाहिँ उनीहरूलाई नेपाल, रियल नेपालको भ्यू दिनुपर्छ। अनि अब तपाईँको अब विज्ञानका क्षेत्र हो भने तपाईँको उनीहरूलाई चाहिँ यहाँ हाम्रो विज्ञानमा त्यति छैन प्रोग्रेस। अब तपाईँको साउथ एसियामा अब तपाईँको अहिले बन्दैछ के अरे साफको तपाईँको यो टेक्निकल लाइनमाहरूमा तपाईँको त्यस्तोलाई चाहिँ बाहिर गएर उनीहरूलाई विभिन्न तालिम दिने, अब शिक्षा दिने, त्यसको लागि अब सरकारले पनि तपाईँको पढ्नको लागि स्कलरसिपहरू विभिन्न गरिदिने। अनि त्यस्ता मान्छेहरू बाहिर गएर बाहिरै जुगा जसरी अड्किने होइन कि रिटर्न आएर तपाईँले अरू उनीहरूले चाहिँ अब उनीहरूको एक्सपिरियन्स सुनाउनु के के गरी हामीले त्यसरी तपाईँको क्लियर आउट गऱ्यो भने अब तपाईँको त्यति गरे त हामीलाई प्लस हाइड्रो पावरहरूमा हाइड्रो पावर युजलेस त्यति भन्छु।
धेरै धेरै धन्यवाद जतिजना मान्छेहरू पनि हामीलाई हेरेर बसिदिनु भयो, हाम्रो सो मन पराइदिनु भयो। Please guys, you can subscribe us in our YouTube channel. फेरि अरू सो हेर्नु पनि मन छ भने newsnrn.com गएर हामीलाई सब्सक्राइब गरिदिनु होला। हामी यस्तो कार्यक्रम फेरि फेरि लिएर आउने बाचाका साथ मेरो टिम युनिट क्यामराम्यान ध्रुव जोशी र म कृपेन्द्र भट्टराई यहाँबाट बिदा हुन्छु। धन्यवाद।